Hello guys, good morning, नमस्ते, छेजलो। तपाईँहरू सबैलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा हामी स्वागत जनाउँदछौँ। आज चाहिँ हामी सलिमा अनि म चाहिँ आज चाहिँ कालिम्पोङ जाँदैछौँ होइन। कालिम्पोङमा चाहिँ हाम्रो सानो काम छ अनि त्यो काम गर्नुको लागि चाहिँ गइरहेका छौँ है। हेर्नु न, पानी यस्तो पर्दैछ है। हामी चाहिँ अहिले मङ्पुमा के अरे नाडारामा गाडी राखेर अर्को गाडीमा हामी चढेर जाँदैछौँ होइन। र गाइस, आजको भिडियो एकदम रोमाञ्चक हुनेवाला छ होइन। त्यो रोमाञ्चक भिडियो चाहिँ अब तपाईँहरू सबैजनाले हेरेर सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला र तलको कमेन्ट बक्समा जरुर केही न केही लेखिदिनु होला भन्ने चाहन्छु हो। अगाडि देखाइदिनुहोस् त पानी कस्तो आउँदैछ। हो, पुरा आउँदैछ। यता पनि देखाइदिनुहोस् ल। यो चाहिँ हाम्रो गाउँहरूको बाटो हो। यता अगाडि देखाइदिनुहोस् त। भयो। आया हो, बस। टर्निङै टर्निङ छ। हेर्नु है अब को को मान्छे भेट्ने रहेछौँ हो। पज गर्नु। म हेर्नु न कालिम्पोङ गएको कि के भन्छ, म त यदि तपाईँले पैसा दिएन भने चाहिँ बोकेरै हिँड्नु पऱ्यो भनेर नि। हुन्छ हुन्छ हुन्छ, ल मामा, thank you. हुन्छ। मलाई चाहिँ बाटो बाटो पैसा दियो होइन, पैसा पाएँ मैले है। भिडियो नै गर्नु।
हेर्नु न, यो चाहिँ टिस्टा नदी बढेर चाहिँ एकदमै माथि माथि आएको रहेछ होइन। र यो नदी चाहिँ बढेर रोडलाई चाहिँ पानीले भेटिसकेको रहेछ है। बहुत डेन्जर छ साथीहरू, तपाईँहरू आउनुभयो भने पनि यो एकदम होसियार गरेर आउनुहोस् अहिले बर्खाको दिनमा चाहिँ। र हेर्नु त है पानी आम्मामामामा, रोडलाई छुनु त बत्ती पनि छैन नि।
स्पिड हेर न पानीको उम्लेको पर।
हेर्नु त है यति माथि माथि पानी आएको छ है। अहिले चाहिँ यसको कारणले गर्दा दार्जिलिङ जाने बाटो चाहिँ टिस्टा भएर जाने चाहिँ बन्द गरिदिएको रहेछ सायद। हेर्नु।
हो। हेलो गाइस, हामी चाहिँ आज यो गाडीमा चढेर चाहिँ हामी बिरला हाउसतिर जाँदैछौँ। बिरला हाउस। अहिले चाहिँ हामी कालिम्पोङ पुगिसकेको छु। यहाँबाट कति मिनट लाग्छ दादा? 10 मिनट है। त्यही त हेर्नु न, हामी त मङ्पुबाट आएको हो। अब यहाँनिर उयो बोलाएको छ, अन्त हेर्नु न अब के हो कसो हो।
फोन गर्यो, फोन गरेर बोलाएको।
फोन गरेको छ।
फोन गरेको छ भने पुगिन्छ होला।
ए म त फर्स्ट टाइम जाँदैछु नि त अब। बिरला हाउस जाँदैछ है हामी चाहिँ। अहिले चाहिँ हामी कहाँनिर पऱ्यो, कालिम्पोङको स्ट्यान्डमा छु होइन। कहाँनिर खाने हो, खाजा खानुको लागि खोजेको। उहाँ हेर्नु त रुमाल कहाँ भेटाएको थियो? त्यहाँ छैन, राम्रो छैन। रुमाल किन्न आँटेको है गाइस हामी चाहिँ अहिले हो कालिम्पोङको बस स्ट्यान्डमा छु। जाउँ एक चक्कर ओह्रालो खाँदै आउँ न है। यो बाटो त बजार छैन होला हौ ओह्रालो।
ओह्रालो होइन, ओह्रालो
अन्त लुगा दोकान त हामीलाई थाहा छैन त। ए रुमाल दोकान त
त्यहीँ पाइहाल्छ।
त्यहीँ पाइहाल्छ। मेरो चाहिँ अब स्ट्यान्ड चाहिँ छैन होइन, घरमा छोडियो क्यामेराको होइन। यो के रोड भन्छ यसलाई? यता सिक्के चोक, कुनै के चोकहरू भन्छ हो, तर म जान्दिनँ। डमर चोक हो।
छैन नि त फुलहरू भएको कि
त्यो पनि सादा पनि राम्रै छ त अन्त। माथिल्लोपट्टि जाउँ गाडी आयो त। ल
झोला किन्छु हो, दुई तिनवटा किन्छु।
दुई तिनवटा किन्ने राम्रो हुन्छ त है।
मलाई चाहिँ
कहिले आउनु त, म छाता बोकौँ।
छाता बोकिदेऊ।
अर्को छाता चाहिँ कहाँ छ झोलामा? आज चाहिँ पानी परेर बिच एकदम गाह्रो भइरहेछ हिँड्नुको लागि। के त्यो बहिनीले के?
कुन चाहिँ दोकान भन्दै थियो हो, भोट त छैन हेर न।
त्यही त,
हाम्रो पनि भएको
बस्नुहोस् ल, thank you.
हुन्छ।
गयो।
के चाहिँ? के? त्यो त मलाई कहाँ थाहा छ, थाहा छैन नि हौ। यतातिर रहेछ त ऊ, एकताल यहाँनिर हेर्ने। यस्तैहरू मोटा छैन नि त। सुन न, हामी चाहिँ एउटा रुमाल किन्नुको लागि आएको छु। हौ त्यो किन्नु न अन्त, त्यो रहेछ त अन्त। ऊ रहेछ त उयो तपाईँको प्रिन्टको। किन्नु न अन्त। अहिले चाहिँ हामी एउटा रुमाल किन्नुको लागि चाहिँ एउटा दोकानमा आएको छौँ। दुई तिनवटा छान्नु न आएको बेलामा।
ठुलो हुन्छ।
ए।
यो 50, यो 40, यो 30।
दुई तिनवटा लग्यो भने अलिक मिल्छ हजुर?
फिक्स हुन्छ।
कसरी फिक्स हौ?
यिनीहरूको झुन्डेर बिक्छ के, दर्जन दर्जन बिक्छ झुन्डेर के।
तपाईँले भन्नुहुन्छ त्यति। यो के रोड हो? यो कुन चाहिँ रोड हो?
यो डिएस गुरुङ रोड।
डिएस गुरुङ रोड हो? अच्छा, यता यो
यो एउटा। अच्छा, त्यहाँदेखि यो 40 वाला।
हेर्नुहोस् है गाइस, हामी चाहिँ रुमाल किन्नुको लागि आइरहेको छौँ यहाँनिर कालिम्पोङ टाउन। के टाउनमा छु अहिले। हौ त्यो बोक्नु न, हौ त्यो ब्लू। त्यो एउटा, दुईवटा, दुईवटा खालि। अन्त? कतिवटा किन्ने हौ? हौ त्यो एउटा, हौ त्यो बोकिदिनुहोस्। तिनवटा बोक्नु न। यहाँ मेरो पर्स छ कि बाहिर, पर्सबाट निकाल्नु त। तल हौ, प्यान्टको गोजीमा। यस, यो तिनवटा रुमालको दाम चाहिँ कति पर्दो रहेछ कालिम्पोङमा, होइन? सानोको दाम 30 रुपियाँ।
140।
140, 200 रुपिस दिनु नि, 200 रुपिस दिनु त। यति किन्न आएको जतिकै भयो है कालिम्पोङ।
धन्य नपाएको पो यति घुम्नु है।
ठिकै छ, केही बात छैन। गाइस, हामीलाई चाहिँ बाटो त्यति याद छैन होइन, अहिले चाहिँ पानी परेको छ, त्यो कारणले गर्दाखेरि। यहाँ माथि आइपुगिसकेको छ अन्त हामी त ऊ यताबाट जाउँ ल।
गाडीको भिड छ, सक्छौ?
सक्छ नि। होइन, यताबाट जाउँ हौ।